हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। ओके, विशेष गरी आज शनिबार स्पेसल डे है, तपाईँहरू सबैलाई चाहिँ तपाईँहरूलाई पनि फुर्सदको समय र आज म पनि अलिकति फुर्सद भएको हुनाले चाहिँ हामीले अस्ति चाहिँ एउटा सेट कन्टिन्यू गर्दै थियौँ। त्यो सेटलाई चाहिँ हामीले केही प्रश्नहरू चाहिँ समाधान गऱ्यौँ र बाँकी रहेको प्रश्न चाहिँ आज हामी छलफल गर्नेछौँ है त। आज तपाईँहरूले चाहिँ स्पेसल सेट प्र्याक्टिस गर्नुहोला। शनिबारको दिन मजाले चाहिँ तपाईँहरूले चाहिँ तयारी गर्ने समय पनि हो। र सँगसँगै चाहिँ च्यानलमा नयाँ थपिनु भएको विद्यार्थीवर्गले चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरियो भने तपाईँलाई चाहिँ आगामी दिनमा आउने भिडियो सबै चाहिँ तपाईँलाई नोटिफिकेसन बज्छ र सामान्य तरिकाले तपाईँले मजाले फुर्सदको बेला हेर्न सक्नुहुन्छ है। लोकसेवा भनेको टाइम मिलाएर पढ्ने कुराहरू हो, सधैँ टाइम मिल्दैन, तपाईँलाई टाइम निकाल्न पर्छ त्यसका लागि चाहिँ है। र सँगसँगै चाहिँ क्लासको लागि विद्यार्थीहरूले चाहिँ माग गर्नुभएको छ, तपाईँहरूको क्लासको न्युली क्लास सुरु भइसकेको छ, लुम्बिनी प्रदेश स्पेसल क्लासहरू सुरु भइसकेको छ, प्लस मधेस प्रदेशको पनि सुरु भएको छ। तपाईँले क्लासको लागि हो भने 9867977575मा वाट्सएप गर्नुहोला। वाट्सएपमा चाहिँ क्लासको बारेमा बुझेर आजैबाट जोइन भएर चाहिँ मजाले चाहिँ बेसिक जिरो लेभलबाटै तपाईँहरू क्लास जोइन गर्न सक्नुहुन्छ है। जिरो लेभलबाटै तपाईँले चाहिँ मजाले चाहिँ क्लासको बारेमा चाहिँ बुझेर चाहिँ तपाईँहरू चाहिँ आफ्नो लेभललाई चाहिँ युवान गर्न सक्नुहुनेछ। अब आगामी वर्ष चाहिँ लोकसेवा त्यति साह्रो वन रक्षकको खुल्दैन, यो वर्ष हो तपाईँलाई अवसर भनेको। सो यो वर्ष कुनै न कुनै ठाउँ तपाईँहरू सिफारिस हुनैपर्छ, त्यसको लागि चाहिँ आफूले मेहनत गर्ने कुराहरू हो है। सो क्लासका लागि चाहिँ मैले नम्बर दिइसकेको छु। सो अब हामी चाहिँ हिजो अस्ति चाहिँ हामीले कति नम्बरसम्म प्र्याक्टिस गरेका थियौँ? हिजो हामीले 34सम्म गरेका थियौँ भने आज हामी 35बाट अगाडि बढ्छौँ है त। 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन विकास कोषमा देखेका मध्ये के कुन क्षेत्रबाट प्राप्त रकमहरू रहने प्रावधान छ भनेको छ। भन्नु खोजेको यो वन विकास कोष छ भनेर सम्झिनु पर्यो, एउटा कोष रहेछ, त्यो कोषमा चाहिँ विभिन्न स्रोतबाट आएका रकमहरू जम्मा गर्ने गरिन्छ। अब यो वन ऐन तपाईँहरूलाई चाहिँ वन ऐन 2076 जुन सङ्घीय वन ऐन हो होइन, वन ऐन 2000 जुन 76 छ, यो 76को दफा कतिमा त दफा चाहिँ 45मा चाहिँ वन विकास कोषको व्यवस्थापन गरेको छ, व्यवस्था गरेको छ होइन, व्यवस्था गरेको छ। हो, त्यसमा चाहिँ अब चाहिँ विभिन्न स्रोतबाट आएका रकमहरू चाहिँ जम्मा गर्ने गरिन्छ। ए नेपाल सरकारबाट हो कि, बी प्रदेश सरकारबाट हो कि, सी कुनै व्यक्तिबाट हो कि, डी माथिका सबै भनेको छ। यसको सही उत्तर के हो त भन्दाखेरि चाहिँ यो वन विकास कोषमा चाहिँ विभिन्न स्रोतबाट आएका रकमहरू जम्मा गर्ने गरिन्छ, त्यसको सही उत्तर हो माथिका सबै है। कुनै पनि नेपाल सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय तहबाट चाहिँ स्वदेशी विदेशी नागरिक कुनै अनुदान स्वरूप आएका रकमहरू सबै रकमहरू चाहिँ यो कोषमा चाहिँ जम्मा गर्ने गरिन्छ है। यसको उत्तर के भयो त? माथिका सबै, D is the right answer. अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 36। 36 नम्बरको प्रश्न भिभिआई नै छ, यो भिभिआई भेरी भेरी इम्पोर्टेन्ट प्रश्न हो, पहिला सोधिसकेको छ वन रक्षकलाई एकपटक है। तलका मध्ये सबैभन्दा बढी राजस्व दस्तुर भएको जडीबुटी कुन हो भनेर सोधेको छ। राजस्व दस्तुर सबैभन्दा बढी तिर्नुपर्ने नेपाल सरकारलाई तिर्नुपर्ने तिरो, ए कुटकी हो कि, बी सेतकचिनी हो कि, सी एर्सा गुम्बा हो कि, डी चिराइतो हो। हामीले नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व दस्तुर तिरो सबैभन्दा बढी कुन जडीबुटीको तिर्नुपर्छ त भन्दा चाहिँ यसको सही उत्तर के हो त? अप्सन सी एर्सा गुम्बा है। यो पुरानो प्रश्न हो, पुरानो भन्नाले पहिला सोधिसकेको है, पुरानो प्रश्न भनेर चाहिँ जान्नु होला। अब प्लस हेर्नुहोस् त, यो एर्सा गुम्बा सोधिसकेको प्रश्न फेरि फेरि सोध्ने चान्स पनि हुन्छ। अब यो एर्सा गुम्बाको कुरा गर्दै गर्दाखेरि चाहिँ एर्सा गुम्बा हामीले चाहिँ यसको चाहिँ राजस्व दस्तुर कति छ त भन्दाखेरि चाहिँ यसको रु नेपाल सरकारलाई बुझाउनु पर्ने 31,000 छ है। 31,000 चाहिँ राजस्व बुझाउनु पर्छ भनेर सम्झिनु पर्यो। अनि यसका उपनामहरू छन्, केही धेरै उपनामहरू छन् जुन तपाईँलाई परीक्षामा सोध्न सक्छ। यसलाई हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ हिमालयन भाइग्राको नामले पनि चिन्छौँ यो जडीबुटीलाई है, हिमालयन भाइग्रा पनि भन्छौँ है। कहिलेकाहीँ सोध्न सक्यो नि विद्यार्थीलाई, भिआइएजिआरए भाइग्रा भनेर सम्झिनु पर्यो। अनि यसलाई अर्को नामले पनि भनेको चाहिँ बायोलोजिकल गोल्डको नामले पनि चिन्छौँ है, बायोलोजिकल गोल्ड भन्ने सुन्नु पर्यो होइन। अर्को चाहिँ येल्लो लिभिङ गोल्ड पनि भन्छ है, पहेँलो जीवित सुन भनेर यसलाई चिन्ने गरिन्छ, येल्लो लिभिङ गोल्ड होइन। गोल्ड भन्दा बित्तिकै पहेँलो एकदमै सुन बराबर महँगो रहेछ भनेर सम्झिनु पर्यो कि, एकदमै उच्च मूल्यको होइन, जिओएलडी गोल्ड। ल यो एर्सा गुम्बा हो भनेर सम्झिनु पर्यो। अहिले एर्सा गुम्बाको नाम पनि फेरि वैज्ञानिक नाम सोधिन सक्छ कहिलेकाहीँ। वैज्ञानिक नाम यसको के हो त भन्दा चाहिँ पहिला कर्डियोसिप्स सिनेन्सिस थियो भने अहिले ओफियो राखेको छ, ओफियो है, अनि कर्डियोसिप्स सिनेन्सिस है।
ओफियो कर्डियोसिप सिनेन्सिस भनेको यार्चा गुम्बा हो भनेर सम्झिनु होला। ओफियो कर्डियोसिप सिनेन्सिस भनेको यार्चा गुम्बा हो भनेर चाहिँ जान्नु होला तपाईँहरूले है, नझुकिनु होला, यो नबिगार्नु होला। ल, चिराइतो त सोइतेरिया चिराइता भन्छ, चिराइटिन तत्त्व निकाल्ने गरिन्छ, भइ नै हाल्यो। अर्को 37 नम्बरको प्रश्नमा जाउँ। 37 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा संरक्षित पन्छीको सङ्ख्या कति रहेको छ? कहिलेकाहीँ तपाईँले सिम्पल सोध्छ, वन रक्षकलाई चाहिँ गाह्रो सोध्दैन, तर सिम्पलमा झुक्क्याउने खालको सोध्छ। यहाँ चाहिँ पढ्दाखेरि तपाईँलाई सबै आएको जस्तो फिल हुन्छ, तर परीक्षा हलमा खै के हुन्छ, आउँदै आउँदैन होइन, के हो, के हुन्छ, के हुन्छ त्यतिखेर। हो, अब तपाईँलाई चाहिँ के जान्नु पऱ्यो भन्दा चाहिँ त्यो भनेको तपाईँलाई चाहिँ यहाँ चाहिँ अब सोद्धाखेरि सबै आएको जस्तो फिल हुने, मलाई चाहिँ जताबाट सोधे पनि आउँछ जस्तो फिल हुने, ओभर कन्फिडेन्स हुने भनेको परीक्षा हलमा नआउने भनेको प्र्याक्टिसको कमीले हो। यहाँ त सबै उत्तर भनिदिएको हुन्छ, सजिलो हुन्छ। त्यहाँ आफैले समाधान गर्दाखेरि चाहिँ अनि एउटामा टिक लगाउँदाखेरि अर्कोमा टिक लाग्ने भनेको समस्या हो। अब पढ्नु पऱ्यो पहिला, त्यसको लागि अभ्यास धेरै गर्नु पऱ्यो। नेपालमा संरक्षित पन्छीको सङ्ख्या कति रहेको छ त? ए 5वटा हो कि, बी 7वटा हो कि, डी सी 9वटा हो कि, डी 11वटा हो है। तपाईँलाई योभन्दा अगाडि पनि सोधिसकेको छ। तपाईँलाई चाहिँ यसको हेर्नुहोस् त, निकुञ्ज ऐन भन्ने छ होइन, निकुञ्ज ऐन कति छ तपाईँहरूको? निकुञ्ज ऐन दुई, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन भनेको है, निकुञ्ज ऐन भनेकै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को तपाईँलाई चाहिँ अनुसूची कतिमा छ त? अथवा नियमावलीको हेर्दा पनि भयो तपाईँले चाहिँ अनुसूची 1मा चाहिँ संरक्षित वन्यजन्तु सरीसृपहरूको र पन्छीहरूको उल्लेख गरेको छ। त्यसमा चाहिँ 9वटा पन्छीहरू उल्लेख गरेको छ है। 9वटा पन्छीहरू, 3वटा चाहिँ के त? 3वटा सरीसृपहरू है। सरीसृप भनेको रेप्टाइल्सहरू के के हुन् भनेर सोध्न सक्छ। यो सरीसृप धेरै महत्त्वपूर्ण छ है। एउटा अजिङ्गर है, अजिङ्गर भइ नै हाल्यो। अर्को भनेको कुन हो त? अर्को घडियाल गोही होइन, घडियाल गोही। अर्को कुन हो त? अर्को तेस्रो भनेको छेपारो प्रजाति हो। यो चाहिँ हामीले के भन्छौँ त भन्दा चाहिँ यसलाई चाहिँ सुनगौरो भन्छौँ होइन, सुन जस्तो, यसलाई चाहिँ सुन जस्तो अलिकति पहेँलो पहेँलो कलरको भएको हुनाले चाहिँ यसलाई हामीले के भन्छौँ त भन्दा चाहिँ यसलाई चाहिँ हामीले सुनगौरो भन्छौँ, गोरो प्रजाति है, भ्यारेनस फेलेभेन्सस भन्छौँ, गोरा है, सुनगौरो। हेर्नुहोस् त, गोरा प्रजातिको पनि दुईवटा छन्, एउटा भैँसे गोरो भन्ने चाहिँ मध्य पहाडी क्षेत्रतिर पाउने, यो सुनगौरो भनेको तराईमा पाउने प्रजाति हो। यो तिनवटा तपाईँलाई परीक्षामा यो जहिले पनि सोधिराखेको छ यो सरीसृपबाट। अनि स्तनधारी वन्यजन्तु सङ्ख्याको हिसाबले कतिवटा छन् त? सङ्ख्याको हिसाबले चाहिँ 27वटा। तपाईँलाई त्यो सालकको दुईवटा प्रजाति काउन्ट गरेर, तर प्रजाति हिसाबले चाहिँ 26वटा भनेर सम्झिनु पर्यो है। ल, अब हामी कहाँ जाउँ? यो सकियो होइन, पन्छी 9वटा। अब अर्को प्रश्न नम्बर 38मा जाउँ। 38 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको कति प्रतिशत भूभाग चाहिँ संरक्षित क्षेत्रले ओगटेको छ? संरक्षित क्षेत्र भनेको चाहिँ यो प्रोटेक्टेड एरियाले है, संरक्षित क्षेत्र भनेको चाहिँ प्रोटेक्टेड एरिया हो, प्रोटेक्टेड एरिया हो। प्रोटेक्टेड एरिया नेपालमा कतिवटा छन् भन्यो भने नेपालमा प्रोटेक्टेड एरिया 20वटा छन् है, 20वटा संरक्षित क्षेत्र छन्। के के हुन् भन्यो भने 12वटा चाहिँ राष्ट्रिय निकुञ्जहरू, मैले रानी लेखेँ है, 12वटा राष्ट्रिय निकुञ्जहरू, अनि एउटा चाहिँ वन्यजन्तु आरक्षीहरू, ब आर आ लेखिदिन्छु है, वन्यजन्तु आरक्षण भनेर सम्झिनु होला। एउटा अर्को चाहिँ के हो त? यो चाहिँ शिकार आरक्षण भनेर सम्झिनु होला। एउटा वन्यजन्तु आरक्षण, वन्यजन्तु आरक्षण भनेको कोशीटापु वन्यजन्तु आरक्षण भइहाल्यो, शिकार आरक्षण भनेको ढोरपाटन शिकार आरक्षण क्षेत्र भइहाल्यो, र 6वटा चाहिँ यो संरक्षण क्षेत्रहरू है, संरक्षण क्षेत्रहरू हो। यो टोटल जोड्दाखेरि 12 प्लस 2 प्लस 6 जोड्दाखेरि कति भयो त? 20वटा चाहिँ संरक्षित क्षेत्र रहेछन् भनेर सम्झिनु पऱ्यो है। 20वटा चाहिँ प्रोटेक्टेड एरियाहरू हुन् भनेर सम्झिनु पऱ्यो। अब हेर्नुहोस् त, यी 20वटाले चाहिँ नेपालको चाहिँ कति प्रतिशत भूभाग चाहिँ संरक्षित क्षेत्र ओगटेको छन् परीक्षामा सोध्न सक्छ है। यो 20.55% हो कि, बीमा 21.4% हो कि, सीमा 22.81% हो कि, डीमा 23.39% हो भनेको छ। यसको सही उत्तर के हो त? 23.39% अथवा यसलाई राउन्ड अप गर्दाखेरि चाहिँ कहिलेकाहीँ 23.4% दिएको छ भने यो 23.4%लाई टिक लगाउँदा पनि हुन्छ है। अहिले चाहिँ 23.39% मान्नु होला। कुरा बुझ्नुभयो नि? ल, अर्को प्रश्न नम्बर 39मा जाउँ। यस प्रकार रहेको छ, बर्डरको बिउ सङ्कलन समय कुन हो भनेर सोधेको छ। बर्डर भनेको आर्टोकार्पस लाकोचा भन्छ यसलाई चाहिँ होइन। बर्डर तपाईँले चाहिँ हेर्ने हो भने चाहिँ सबैभन्दा छोटो पिरियड पनि हुन्छ बर्डरको बिउ है। यो चाहिँ बर्डरको बिउको चाहिँ हामीले चाहिँ एकदमै यो बर्डरको बिउ भनेको चाहिँ यो चाहिँ बर्डरको बिउ हामीले चाहिँ बिउ भण्डारणको हिसाबले यसलाई चाहिँ हामीले केमा मान्छौँ त? यसलाई रिक्याल्सिट्रेन्ट भनेर सम्झिनु पऱ्यो है। रिक्याल्सिट्रेन्ट भन्छ। रिक्याल्सिट्रेन्ट भनेको रिक्याल्सिट्रेन्ट बिउ भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ छोटो समयमा मात्रै भण्डारण गर्न सकिने, छोटो समयसम्म, छोटो समय भण्डारण गर्न सकिने। यसको एकदमै निकै कम हुन्छ, जम्मा जम्मी 2 दिनको हुन्छ यसको चाहिँ है। अनि बर्डरको चाहिँ कुन समय हो त भन्दा चाहिँ यसको हामी चाहिँ सङ्कलन समय कहिले गर्छौँ होला त भन्दा चाहिँ ए सेप्टेम्बरदेखि जनवरी महिना हो कि, बी जुनदेखि जुलाई महिना हो कि, सी जुनदेखि अगस्त महिना हो कि, डी डिसेम्बरदेखि मार्च भनेको चाहिँ यसको हामीले जुनदेखि अगस्त महिनामा हामीले यसको बिउ सङ्कलन गर्ने गर्छौँ है। सो बर्डर भनेको आटोकार्पस लकोचा भनेर सम्झिनु पर्यो है। ल ल क्लासको लागि हो भने मैले तपाईँलाई चाहिँ नम्बर दिइसकेको छु। न्युली क्लास सुरु भएको छ बेसिक लेभलबाटै। तपाईँले क्लासको लागि चाहिँ यो 75 75मा वाट्सएप गरेर चाहिँ क्लास आजैबाट चाहिँ वाट्सएपमा म्यासेज गर्नु होला। सबैको कल रिसिभ नहोला, तपाईँले चाहिँ क्लास को बारेमा बुझेर क्लास एटेन्ड गर्न सक्नुहुनेछ। अर्को 40 नम्बरको प्रश्नमा जाउँ। यस प्रकार रहेको छ, वन ऐन 2076मा कुन प्रकारको वन उल्लेख गरिएको छैन भनेको छ। ए तपाईँलाई वन ऐन 2076मा चाहिँ कुन प्रकारको वन छैन त? ए सहरी वन हो कि, बी सार्वजनिक वन हो कि, सी वन संरक्षण क्षेत्र हो कि, डी संरक्षित वन हो। तपाईँले चाहिँ उल्लेख गर्नुहोस् है त। कुन वनको चाहिँ उल्लेख गरेको छैन त, अथवा चाहिँ वन ऐनमा चाहिँ वन ऐन 2076मा है, पहिला योभन्दा अगाडि चाहिँ 2076 आउनुभन्दा अगाडि चाहिँ वन ऐन 2049 थियो, अहिले चाहिँ 76 लागू भइसकेपछि कुन वनको कुराकानी गरेको छैन त भन्दाखेरि चाहिँ त्यतिखेर अहिले चाहिँ यसको सही उत्तर के हो त? संरक्षित वन चाहिँ छैन है। तर हामीले चाहिँ वन संरक्षण क्षेत्र छन् नेपालमा। वन संरक्षण क्षेत्र कतिवटा छन् त? अगाडि वन आउँदा बित्तिकै यो वन संरक्षण क्षेत्र नेपालमा जम्मा जम्मी 11वटा छन् भनेर सम्झिनु पर्यो है। अनि सार्वजनिक वन र सहरी वनको चाहिँ व्यवस्थापन कसले गर्छ भन्यो भने यो चाहिँ स्थानीय सरकारले, स्थानीय तहले है, स्थानीय तहले गर्ने गर्दछ भनेर सम्झिनु पर्यो है। हो, यो कुरा चाहिँ बुझ्नु होला तपाईँहरूले है। ल, कुनको छैन त संरक्षित वनको? उत्तर के भयो त? अप्सन डी है। कुन प्रकारको वन उल्लेख गरेको छैन त? यो संरक्षित वनलाई नै वन संरक्षण क्षेत्रको रूपमा चाहिँ 76मा रूपान्तरित गरेको हो, त्यही भएर चाहिँ संरक्षित वन चाहिँ छैन, तर वन संरक्षण क्षेत्र छन् नेपालमा जम्मा जम्मी 11वटा छन्। अनि सहरी वन र सार्वजनिक वनको व्यवस्थापन कसले गर्छ भनेर चाहिँ धेरै पटक सोधिसकेको छ। यो सबै यो व्यवस्थापन कसले गर्छ त? यो धेरै पटक सोधिसकेको व्यवस्थापन सबै चाहिँ यो स्थानीय तहले, स्थानीय सरकारले गर्ने गर्दछ भनेर चाहिँ सम्झिनु पर्यो है। र अर्को 41 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वनस्पतिको आधारमा नेपालमा कति किसिमका वनहरू पाइन्छन् भनेर सोधेको छ। वनस्पतिको आधारमा ए 33 किसिमको हो कि, बी 34 किसिमको हो कि, सी 35 किसिमको हो कि, डी 36 किसिमको हो। अस्ति तपाईँलाई चाहिँ स्ट्यान्ली 1972मा भने चाहिँ तपाईँले चाहिँ स्ट्यान्ली 1972को हिसाबले भनेर चाहिँ अस्ति मैले ठ्याक्क क्लासमा पढाएँ, त्यही तपाईँलाई गण्डकीमा सोधेको थियो। स्ट्यान्ली 1972 भनेर चाहिँ हामीले जुन पढाएका छौँ त्यही कुराहरू है। यसको सही उत्तर के हो त? कति किसिमको छन् त भन्दा चाहिँ यो सिम्पल आँखा चिम्मा गरेर तपाईँले चाहिँ 35 किसिमको टिक लगाउनु पऱ्यो है। झुकिन भएन यस्तो कुराहरूमा, 35 किसिमको है। ल, भूधरातली हिसाबले भन्यो भने 5 प्रकारको। ल, 42 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन वन अपराध होइन अथवा वन अपराध भनेको चाहिँ के हो त भन्दा चाहिँ कानुन विपरीत चाहिँ गरिने क्रियाकलाप नै के हो त? अपराध हो। अब कुन चाहिँ होइन त? कानुन बमोजिम गरिने क्रियाकलापहरू अपराध होइन। अब के के हो त? ए अनुमति नलिई काठ काट्नु भनेको के हो त? त्यो भनेको कसैको अनुमति नलिएर चाहिँ जथाभावी रूपमा चाहिँ काठ काट्न पाइँदैन, त्यो त अपराध हो नि। बीमा चरा शिकार गर्नु, अब यो पनि अपराध नै हो। वन डढेलो लगाउनु, सिम्पल छ त तपाईँहरूलाई चाहिँ होइन। डी कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु चाहिँ के त? कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्न त पाइयो नि होइन र। तर अरू चाहिँ वन डढेलो आग लागि आगजनी गराउने काम, चराहरूको चरा जथाभावी रूपमा शिकार गर्ने, अनुमति नलिई काठ काट्ने, यस्तो गतिविधि चाहिँ गर्न पाइँदैन। त्यही भएर यसको सही उत्तर के हो त? 42को डी राइट एन्सर भयो। अपराध होइन भनेको छ। कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु भनेको त अपराध होइन नि, हो त्यो भइ नै हाल्यो। अब 43 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कीटनाशक औषधिको रूपमा पातको प्रयोग हुने चाहिँ रुख कुन हो भनेर सोधेको छ। कीटनाशक भनेको किरा फटेङ्ग्राहरू मार्नको लागि चाहिँ प्रयोग हुने कुन त्यो रुख प्रजाति हो त्यसको जसको चाहिँ पात हामीले प्रयोग गर्छौँ। ए हर्रो, बी बर्रो, सी अमला, डी निम भनेको छ। हामीले चाहिँ कसको चाहिँ पात प्रयोग गर्छौँ त? हामीले चाहिँ यो निमको है, आजाडिचिटिया इन्डिका भन्छौँ यसलाई चाहिँ है। यो निमको चाहिँ हामीले के गर्छौँ त? पात प्रयोग गर्छौँ। यसको उत्तर के भयो त? निम भइ नै हाल्यो है। अमलाको वैज्ञानिक नाम के अरे? फिल्यान्थस इम्लिका है।
तपाईँलाई परीक्षामा सोध्न सक्छ, फिलेन्थस इम्लिका भनेर सम्झिने है। अमला, यो अमला चाहिँ भिटामिन सीको प्रमुख स्रोत हो। भिटामिन सीको के हो त प्रमुख स्रोतको रूपमा लिने गरिन्छ, सोर्स हो भनेर सम्झिनु पर्यो है। अब बर्रो भनेको चाहिँ के हो त टर्मेलेरिया के भन्छ बर्रो, बी फर बर्रो, बी फर बेलारिका भनेर सम्झिनु, टर्मेलिया बी फर बेलारिका भनेर सम्झिनु पर्यो है। ल हर्रो भनेको सेम टर्मेलिया चेबुला है, टर्मेलिया चेबुला है। निम भनेको आजारिचिटिका इन्डिका है। ल यसको उत्तर निम भयो। अब अगाडि जाउँ। 44 नम्बरको प्रश्न यस प्रकार रहेको छ, हात्ती गैँडा जस्ता घाँस खाने जनावरहरूको पोषणयुक्त र सबैभन्दा मनपर्ने घाँस कुन हो भनेर सोधेको छ। भन्न खोजेको चाहिँ यो शाकाहारी जनावरहरूको है। हेर्नुहोस् त, हात्ती गैँडा जस्ता घाँस खाने जनावरहरूको पोषणयुक्त र सबैभन्दा मनपर्ने घाँस के होला? ए वंश हो कि बी काँस हो कि सी सिरु हो कि डी गन्धेझार होला? ल तपाईँले कमेन्ट गर्नुहोस् त, यसको सही उत्तर के हुनसक्छ होला? ल कमेन्ट गर्नुहोस् त, मैले तपाईँहरूको कमेन्ट पनि हेर्नेछु। विद्यार्थीवर्गहरू कतिको सक्रिय हुनुहुन्छ है, कतिको तपाईँहरू चाहिँ एक्टिभ हुनुहुन्छ। एउटा वन रक्षक भइसकेपछि एक्टिभ हुनैपर्छ। तपाईँ अप्रत्यक्ष रूपमा चाहिँ वन रक्षक हो नि होइन। अब नाम निकाल्नु मात्र त बाँकी हो नि। तयारी गर्दा बित्तिकै तपाईँले के सम्झिने भन्दाखेरि चाहिँ म पुरै वन रक्षक नभए पनि अहिले वन रक्षक तयारी गर्ने भनेको ढिलो चाँडो वन रक्षक हुन्छु। मैले चाहिँ वन रक्षक भइसकेपछि अब भोलिको दिनमा काम धेरै गर्नुपर्छ होइन। अब वनको सेवा गर्ने, वनको रक्षा गर्ने मान्छे चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ एक्टिभ हुनु पर्यो है। अल्छी गर्नु भएन, पढाइमा पनि अल्छी गर्नु भएन, जुनसुकै कुरामा पनि अगाडि हुने हो तपाईँहरू त है। सबैभन्दा ठुलो कार्यक्षमताको हिसाबले हेर्ने हो भने तपाईँहरू सबैभन्दा अब्बल मान्छे मान्ने हुन्छ कि, किनभने वनको रक्षा गर्ने, वन्यजन्तुको रक्षा गर्ने, कसैलाई जीवनदान दिने भनेको व्यक्ति चाहिँ सानो मानिँदैन, मैले जहाँसम्म त्यस्तो बुझ्छु। त्यो चाहिँ वनको रक्षा गर्ने, अरूको रक्षा गर्ने व्यक्ति कहिले पनि सानो हुँदैन, सिम्पल अर्थमा। त्यही भएर चाहिँ यसको सही उत्तर के हो त? काँस भनेर सम्झिनु पर्यो है, काँस भनेर सम्झिनु पर्यो। ल अर्को 45 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलको मध्ये कुन वन्यजन्तु चाहिँ लुम्बिनी प्रदेशमा पाइँदैन भनेर सोधेको छ। लुम्बिनी प्रदेशमा नपाइने वन्यजन्तु कुन हो? ए गैँडा, बी हिउँ चितुवा, सी बाघ, डी हात्ती। अब आँखा चिम्म गरेर चाहिँ अब यो नपाइने कुन रहेछ त? अब हिउँ चितुवा चाहिँ हिमाली क्षेत्रमा पाउने होइन। हिउँ चितुवालाई हामीले चाहिँ हिमालकी रानी भनेर चाहिँ चिनेका छौँ होइन। हिमालकी रानी अथवा चाहिँ वातावरणीय राजदूत होइन, वातावरणीय राजदूत यी नामले चिन्छौँ, इन्भाइरोमेन्टल एम्बेसडर, यी सबै भनेको चाहिँ हिउँ चितुवा हो नपाइने। बाँकी त गैँडा, बाघ, हात्ती त तराईमा पाइ नै हाल्छ नि होइन, सो भइ नै हाल्यो। अब अर्को प्रश्न नम्बर 46मा जाउँ। 46 नम्बरको प्रश्न यस प्रकार रहेको छ, हाल प्रचलनमा रहेको वन ऐन अनुसार चाहिँ राष्ट्रिय वनलाई कति प्रकारको वनमा चाहिँ विभाजन गरिएको छ भनेर सोधेको छ है। वन ऐन 2076 अनुसार पनि यो अलरेडी उल्लेख गरेको छ। वनलाई मात्र कति प्रकारको भनेको चाहिँ वन ऐन अनुसार चाहिँ दुई प्रकार, रानी, राष्ट्रिय वन र निजी वन। तर यो राष्ट्रिय वनलाई नै कति भागमा उल्लेख गरेको छ भनेको छ। अप्सन एमा 3, अप्सन बीमा 4, अप्सन सीमा 5, अप्सन डीमा 6 भनेको छ, 6 प्रकारको है। हेर्नुहोस् त, वन ऐन अनुसार चाहिँ वनलाई चाहिँ मात्रै दुई प्रकार भूस्वामित्वको हिसाबले, के को हिसाबले त? भूस्वामित्वको हिसाबले है। भूस्वामित्व भनेको जमिनको अधिकार। यहाँ सबै पढेको आउँछ जस्तो लाग्छ, कन्फिडेन्स हुन्छ, तर परीक्षामा बिग्रिने भनेको धेरै कुराहरू नजानेर नबुझेर पनि हो है। भूस्वामित्वको हिसाबले राष्ट्रिय वन र अर्को निजी वन, निजी वन कुनै निजी व्यक्तिको भइ नै हाल्यो, राष्ट्रिय वन सबै नेपाल सरकारको। अब राष्ट्रिय वनभित्र पनि राष्ट्रिय वनलाई पनि 6वटा क्याटेगोरीमा विभाजित गरेको छ भनेर सम्झिनु पर्यो है। ल प्रश्न नम्बर 47मा जाउँ। 47 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोषले तलका मध्ये कसको सहयोग लिई अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापन गर्दै आएको छ भनेर सोधेको छ है। अब राष्ट्रिय प्रकृति संरक्षण कोष भनेको चाहिँ को त? यो एनटिएनसी हो है। राष्ट्रिय प्रकृति संरक्षण कोष भनेको एनटिएनसी। अस्ति तपाईँलाई चाहिँ एनटिएनसीको पुरा रूप के हो भनेर सोधेको थियो, NTNC, National Trust for Nature Conservation है। यसको पुरा रूप सोधेको थियो अस्ति, सिम्पल है, National Trust for Nature Conservation, National Trust for Nature Conservation भनेको राष्ट्रिय प्रकृति संरक्षण कोष हो। यो एनटिएनसीले चाहिँ यो अन्नपूर्ण संरक्षण क्षेत्रको चाहिँ के गर्दै आएको छ त? अन्नपूर्ण कन्जर्भेसन एरियाको चाहिँ व्यवस्थापन गर्दै आएको छ। तर व्यवस्थापन एक्लैले गर्दैन, अरूको पनि सहायक सपोर्टहरू लिइराखेको हुन्छ। कसको हो त भन्दा चाहिँ स्थानीय राजनैतिक नेताहरूको हो कि, बी स्थानीय जनताहरूको हो कि, सी प्रदेश सरकारको हो कि, डी स्थानीय तहको भनेको छ। यसको सही उत्तर के त? आँखा सिम्म गरेर स्थानीय जनताको पनि सहयोग हुन्छ। स्थानीय जनतालाई पनि पब्लिक पार्टिसिपेसन is important है, जनसहभागिता हुनु पऱ्यो नि त होइन। अहिले त सबै त्यही भएर चाहिँ कम्युनिटी एप्रोच भन्छ नि, जनसहभागिता चाहिँ जोडाउनुपर्छ वन संरक्षणदेखि लिएर सबै कुराहरूमा। अर्को 48 नम्बरको प्रश्न, मनास्लु संरक्षण क्षेत्र कुन निकायले व्यवस्थापन गर्छ भनेर सोधेको छ है। मनास्लु संरक्षण क्षेत्र जुन छ त्यो चाहिँ कुन निकायले चाहिँ संरक्षण गर्दै आएको छ त भन्दाखेरि चाहिँ कुन निकायले चाहिँ व्यवस्थापन गर्छ त भन्दाखेरि चाहिँ कसले गर्छ होला? ल कमेन्ट गर्नुहोस् त। मनास्लु संरक्षण क्षेत्र चाहिँ कसले गर्छ होला भन्यो भने मनास्लु, ए मनास्लु कसले गर्दैछ त? ए राष्ट्रिय निकुञ्ज कार्यालय हो कि, बी परिषदद्वारा हो कि, सी राष्ट्रिय प्राकृतिक संरक्षण कोषले हो कि, डी ए र सी दुवै भनेको छ। यो कसले गर्छ होला त? यसको सही उत्तर के हो त? यो राष्ट्रिय प्रकृति संरक्षण कोष भनेको एनटिएनसीले गर्छ होइन। एनटिएनसी अघि माथि तपाईँलाई उल्लेख गराएँ। सो यसको उत्तर के भयो त? सी भयो है। ल राष्ट्रिय प्राकृतिक संरक्षण कोषले गर्छ। अर्को 49 नम्बरमा जाउँ। यस प्रकार रहेको छ, सुधार कटान तलका मध्ये कुन क्रियाकलापमा पर्दैन भनेको छ। सुधार कटान गर्दै गर्दाखेरि चाहिँ इम्प्रुभमेन्ट फेलिङ भन्छ। सुधार कटान भनेको चाहिँ यो सुधार कटान भनेको चाहिँ इम्प्रुभमेन्ट फेलिङ हो। नामै के छ त? इम्प्रुभमेन्ट गर्ने होइन, इम्प्रुभमेन्ट फेलिङ गर्ने कुराहरू हो। अब इम्प्रुभमेन्ट फेलिङ गर्दै गर्दाखेरि चाहिँ सुधार कटान गर्दै गर्दाखेरि चाहिँ कुन क्रियाकलाप चाहिँ पर्दैन होला त है? ए ढलापडा रुखहरू हटाउने कुराहरू, बी लहरालाई चाहिँ सहायता दिने रुख काट्ने, सी बुढो रुखहरू काट्ने, डी घना क्षेत्र पत्ल्याउने। अब हेर्नुहोस् त, हामीले चाहिँ सुधार कटान कार्य अन्तर्गत चाहिँ अब हेर्नुहोस् त ढलापडा रुखहरूलाई त हटाउँछौँ नि, त्यो त एउटा किसिमको सुधार हो। अर्को चाहिँ हेर्नुहोस् त बुढो रुखहरू काट्ने कुराहरू, बुढो रुखहरू एकदमै बुढो छ भने त्यसलाई राखेर काम छैन, त्यसलाई पनि हटाउने गरिन्छ। अनि घना क्षेत्र छ भने त्यसलाई हामीले के गर्छौँ? थिनिङ गर्छौँ होइन, पढ्नु भएको छ। तर लहरालाई चाहिँ सहायता दिने रुखहरू चाहिँ काट्ने कुरा त हुँदैन नि। लहरालाई चाहिँ सहायता दिने रुखहरू काट्ने होइन, बरु लहरालाई चाहिँ हटाउन सकियो है। लहरालाई चाहिँ हटाउन सकिन्छ, तर लहरा दिने रुखैले चाहिँ काट्यो भने त कसरी सुधार भयो त? त्यही भएर चाहिँ यहाँ माथि कुन पर्दैन भन्यो भने बी चाहिँ पर्दैन है। तपाईँलाई यस्तो कन्फ्युजन मिसकन्फ्युजन पारिदिन्छ यस्ता अप्सनहरूले, चिप्ल्याउने झुक्क्याउने डुबाउने खालका अप्सनहरू हुन्, यो ख्याल गर्नु पर्यो क्वेसन बुझेर है। अर्को 50 नम्बरको प्रश्न हेर्नुहोस् त, निकै भिभिआई छ यो, मोस्ट भिभिआई भनौँ अझ, सोधिसकेको प्रश्न हो है। साक्षरता कम भएको गाउँमा वन संरक्षणबारे प्रचार प्रसारको सबैभन्दा उपयुक्त तरिका कुन हो भनेर सोधेको छ। मैले यो तपाईँलाई युट्युबमा 5-6 पटकभन्दा बढी भनिसकेँ विद्यार्थीवर्गहरू। रेगुलर भिडियो हेर्दै आउनु भएको विद्यार्थीलाई चाहिँ केही तयारी नै त्यो कन्फ्युजनै हुँदै हुँदैन कि, किनभने उनीहरूले पढ्दै पढ्दै एउटै क्वेसन पढ्दै आउनु भएको छ, अहिले त कण्ठ भइसकेको छ। अब साक्षरता कम भएको गाउँमा चाहिँ वन संरक्षणबारे प्रचार प्रसारको सबैभन्दा उपयुक्त तरिका कुन होला त? ए रेडियो कार्यक्रम हो कि, बी पुस्तिका हो कि, सी जुम मिटिङ हो कि, डी माथिका सबै भनेको छ। साक्षरता कम भनेको चाहिँ जहाँ चाहिँ लेखपढ गर्न कम, एकदमै चाहिँ कम सङ्ख्या छ, अब त्यस्तो ठाउँमा चाहिँ के गरिन्छ त? पुस्तक पुस्तिकाहरू बाँडेर पनि भएन, माथि अलरेडी साक्षरता कम भनिसकेको छ। त्यस्तो ठाउँमा अब चाहिँ साक्षरता कम भनेको गाउँ, अब यहाँ चाहिँ गाउँ भनेर तोकिसकेको छ, साक्षरता कम भएको गाउँमा भनेको छ। गाउँ हुँदा बित्तिकै तपाईँले जुम मिटिङको कुराहरू गरेर पनि भएन, किनभने त्यहाँ इन्टरनेटको सुविधा हुँदैन। अब इन्टरनेट भए पनि त्यति साह्रो नहोला, त्यहाँ हुने भनेको के हो त? अब बाँकी कुन बच्यो त? पुस्तिका। अब साक्षरता कम भन्दा बित्तिकै अब पढे लेखेको गाउँ हुँदैन, त्यति साक्षरता कम अलरेडी अप्सनमा राखिसकेको छ। अनि गाउँ भन्दा बित्तिकै अब सहर होइन, गाउँ भन्दा बित्तिकै जुम मिटिङ नहुने कुरा यो पनि भएन। बाँकी कुन रह्यो त? रेडियो कार्यक्रम। गाउँघरतिर सबभन्दा बढी सुनिने भनेको रेडियो कार्यक्रम हो। सो यसको सही उत्तर के हो त? रेडियो कार्यक्रम भन्ने चाहिँ सम्झिनु पर्यो है। साक्षरता कम भएको गाउँमा चाहिँ वन संरक्षणबारे चाहिँ प्रचार प्रसारको सबभन्दा उपयुक्त तरिका कुन हो त? रेडियो कार्यक्रम हो भनेर चाहिँ सम्झिनु पर्यो है। यो अस्ति पनि सोधेको प्रश्न हो तपाईँलाई चाहिँ, यो एक दुई तिनवटा प्रदेशमा चाहिँ सोधिसकेको छ, फेरि सोध्न सक्छ। अर्को 51 नम्बरको प्रश्न यस प्रकार रहेको छ, गुर्जो कस्तो प्रजातिको वनस्पति हो भनेर सोधेको छ। गुर्जो ए रुख हो कि यो, बी बुट्यान हो कि, सी ढुसी हो कि, डी लहरा हो। अब गुर्जो हामीले पढ्दै आउनु भएको छ, गुर्जोलाई हामीले के भन्छौँ अरे? यसलाई चाहिँ टिनोस्पोरा सिनेन्सिस भन्छौँ होइन, टिनोस्पोरा सिनेन्सिस होइन, टिनोस्पोरा सिनेन्सिस भनेको गुर्जो। यो चाहिँ 300 मिटरदेखि लिएर चाहिँ 1500 मिटरसम्म चाहिँ के त गुर्जो पाउँछ भनेर सम्झिनु पऱ्यो है तराईदेखि। ल हेर्नुहोस् त, अब यो चाहिँ के हो त? गुर्जोको लहरा हुन्छ नि होइन, लहरा प्रजाति भनेर सम्झिनु। किसिम कुन हो त यो? यो किसिम चाहिँ लहरा है।
परीक्षामा किसिम सोध्छ जडीबुटीको एउटा, यो आर्थिक किसिम, यो तपाईँले चाहिँ यी जडीबुटीहरू चाहिँ प्रागपूर्वक पारिसकेको हुनुपर्छ। आर्थिक प्राथमिकतामा परेका जडीबुटीहरू है, प्राथमिकतामा परेका, आर्थिक प्राथमिकतामा परेका जुन 33 प्रजातिका जडीबुटीहरू छन्, 33 प्रजातिका यिनीहरू चाहिँ पढ्ने तपाईँहरूले है। त्यसैभित्र चाहिँ कृषिका 13वटा, कृषि अनुसन्धानका लागि 13वटा पनि यो कृषि अनुसन्धानका लागि है, यो अनुसन्धानका लागि जुन आउँछन् यो 13वटा यसैभित्र पर्छन्। बाँकी यो 33वटा प्रजाति चाहिँ परियो भने जडीबुटीबाट त्यसैबाट मात्रै सोध्छ है। अर्को 52 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको संरक्षण क्षेत्रमा नेपाली सेना कहिलेदेखि तैनात गरिएको भनेर सोधेको छ है। नेपालको संरक्षित हुनुपर्ने खासमा संरक्षित क्षेत्रमा है, संरक्षित क्षेत्रमा चाहिँ नेपाली सेना कहिलेदेखि तैनात गरियो त? ए विक्रम सम्वत 2022 सालमा हो कि, बी विक्रम सम्वत 2032 हो कि, सी विक्रम सम्वत 2042 हो कि, डी विक्रम सम्वत 2052 साल हो। यसको सही उत्तर के हो त? नेपाली सेना चाहिँ संरक्षित क्षेत्रमा चाहिँ 2032 सालबाट चाहिँ तैनात गरिएको भनेर सम्झिनु पर्यो है। हाल चाहिँ कतिवटा संरक्षित क्षेत्र त? 14वटामा है, 14वटामा चाहिँ 14वटा संरक्षित क्षेत्रमा चाहिँ खटाइएको छ। 12वटा चाहिँ के त? 12वटा चाहिँ निकुञ्जहरूमा है, 12वटा निकुञ्ज, त्यसपछि गएर चाहिँ एउटा चाहिँ वन्यजन्तु आरक्षण है, वन्यजन्तु आरक्षण, अर्को चाहिँ एउटा चाहिँ शिकार आरक्षण है, शिकार आरक्षण है, एउटा वन्यजन्तु आरक्षण अर्को शिकार आरक्षण गरी हेर्नुहोस् त 12वटा निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण, अर्को एउटा शिकार आरक्षण गरेर जम्मा 14वटामा चाहिँ यो 14वटामा चाहिँ के गरेको छ त? यो नेपाली सेनालाई चाहिँ खटाइएको छ है। ल प्रश्न नम्बर 53मा जाउँ। 53 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सामुदायिक वन सम्बन्धी व्यवस्थापन वन ऐन 2076 को कुन परिच्छेदमा गरिएको छ भनेर सोधेको छ है। परिच्छेद कतिमा छ त सामुदायिक वन सम्बन्धी व्यवस्थापन? तपाईँले सङ्घीय वन ऐन 2076 पढ्नुभयो भने कति परिच्छेदमा चाहिँ यसको कुराहरू गरेको छ त? ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। कतिमा गरेको छ त सामुदायिक वन सम्बन्धी? सामुदायिक दिने लिने कुराहरू तपाईँहरूलाई मैले साउले 18वटा साबुन हस्तान्तरण गर्न खोज्यो भनेर चाहिँ सूत्रहरू लेखाइदिएको थिएँ। अब चाहिँ कतिमा गरेको छ त भन्दा चाहिँ परिच्छेद 5मा चाहिँ यो सामुदायिक वन सम्बन्धी व्यवस्थापन गरेको छ है। परिच्छेद 5 यो दफा 18मा चाहिँ दफा यो 18 देखि लिएर 22सम्म चाहिँ के गरेको छ त? सामुदायिक वनको व्यवस्थापन, सामुदायिक वनकै कुराहरू गरेको छ है, सामुदायिककै कुराहरू गरेको छ सबैमा है। 18 देखि 22सम्म, 18मा चाहिँ हस्तान्तरण गर्ने, 19मा फिर्ता लिने, 20मा चाहिँ पुनः हस्तान्तरण गर्ने कुराहरू छ है। 21मा कार्ययोजना विपरीत काम गर्नेलाई सजाय छ, 22मा चाहिँ सामुदायिक वनका लागि गर्नुपर्ने खर्चको कुराहरू गरेको छ है। ल फेरि भने मैले तपाईँलाई क्लासको लागि हो भने यो नम्बरमा कन्ट्याक्ट गरेर आजैबाट चाहिँ क्लास आफ्नो स्पेसल तयारी क्लास चाहिँ जोइन गर्न सक्नुहुनेछ है, टिल अन्तर्वार्तासम्म। यसमा तपाईँले पाउने भनेको चाहिँ के हो त भन्दा चाहिँ कम्प्लिट कोर्स कम्प्लिट हुन्छ, एकदमै चाहिँ इजी वेबाट, एकदमै टिप्स एन्ड ट्रिक सहित, प्रत्येक दिनको नोट, प्रत्येक दिनको रेकर्डिङ भिडियो, डेली 60वटा प्रश्नको मोडेल इक्जाम र अन्तर्वार्तासम्मको पूर्ण गाइड। भन्नु खोजेको एउटा विद्यार्थीले जोइनिङ डेजदेखि लिएर ठ्याक्कै अन्तर्वार्तासम्म कम्प्लिट प्याकेज तयारी पाउनेछ भने चाहिँ तपाईँले चाहिँ यो अफर चाहिँ तपाईँले चाहिँ जोइन गर्न सक्नुहुनेछ है त। र 54 नम्बरको प्रश्न यस प्रकार रहेको छ, प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको सिमाना निर्धारण कसले गर्छ भनेर सोधेको छ है। प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर्प्रादेशिक वनको सिमानाहरू चाहिँ निर्धारण कसले गर्छ त? यो ए स्थानीय तह, बी नेपाल सरकार, सी प्रदेश सरकार, डी माथिका सबै भनेको छ। तपाईँले उल्लेख गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त सबैले, म कमेन्ट पनि हेर्नेछु विद्यार्थीवर्गहरू है, तपाईँहरूको सक्रियता कतिको छ भन्ने कुराहरू चाहिँ मैले हेर्नेछु। सो यो अन्तर्प्रादेशिक वन भनेको एकभन्दा बढी प्रदेशमा फैलिएको वनको कुराहरू हो, सिमानाको कुराहरू हो। यो सबै चाहिँ कसले गर्छ भनेको छु? यो सबै चाहिँ तपाईँले चाहिँ यो नेपाल सरकारले गर्छ है। यो सबै अन्तर्प्रादेशिक वनको अथवा चाहिँ प्रदेशभित्रको राष्ट्रिय वनको कुराहरू आयो भने नेपाल सरकारले गर्छ भनेर चाहिँ सम्झिनु पर्यो। अर्को 55 नम्बरको प्रश्न यस प्रकार रहेको छ, खयरको गोलिया बिक्री गर्दा के को आधारमा गरिन्छ भनेर सोधेको छ। खयरको गोलिया बिक्री गर्दाखेरि है, खयर काठ is very important. यो खयर सिनेग्लिया क्याटेच्यु अथवा पहिलाको आकाशिया क्याटेच्यु भन्थ्यौँ, यसको चाहिँ ए तौलको आधारमा, बी आयतनको आधारमा, सी माथिका दुवै, डी कुनै पनि होइनन् भनेको छ। खयरको हामीले के गर्छौँ त भन्दा चाहिँ खयरको के गर्छौँ होला? खयर एकदमै महत्त्वपूर्ण प्रजाति हो नि। खयरको हामीले तौलको आधारमा पनि गर्छौँ, आयतनको आधारमा पनि गर्छौँ। So C is the right answer है। माथिका दुवै हेर्नुहोस् है, खयर प्रजाति हामीले जुन कत्था बनाउँछौँ नि, कत्था जुन पानको लागि चाहिँ कत्था बनाउने गरिन्छ, कत्था र कच भन्ने, कच भनेको यसको बाई प्रोडक्ट हो। कत्था र कच चाहिँ यो खयरबाट निकाल्ने गरिन्छ।
यसको कत्था पनि यसको हार्टवुड भनेर सम्झिनु पऱ्यो है। हार्टवुड भनेको भित्री भागबाट है, यसबाट निकाल्ने गरिन्छ भनेर सम्झिनु पऱ्यो। ल, प्रश्न नम्बर 56 मा जाउँ। यस प्रकार रहेको छ, व्यावसायिक कबलेती वन बढीमा कति हेक्टरसम्म दिने व्यवस्था रहेको छ भनेर सोधेको छ। कबलेती वन दुई प्रकारका छन्, एउटा व्यावसायिक अर्को गरिबीमुखी। यो व्यावसायिक कबलेती वन कति क्षेत्रफल कतिसम्म बढीमा दिन सकिन्छ त भने कति हेक्टरसम्म है। यहाँ हेक्टर उल्लेख गरिसकेको छ। ए 25 हेक्टर हो कि, बी 50 हेक्टर हो कि, सी 75 हेक्टर हो कि, डी 100 हेक्टर हो। कति हेक्टर होला? यसको सही उत्तर कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर के हो त? व्यावसायिक कबलेती वन अधिकतम बढीमा चाहिँ 50 हेक्टर दिने गरिन्छ है। B is the right answer, 50 hectare दिने गरिन्छ। ल, प्रश्न नम्बर 57 मा जाउँ। यस प्रकार रहेको छ, सामुदायिक वनको कोड अद्यावधिक गर्ने निकाय कुन हो भनेर छ। भन्नु खोजेको समूहहरूको चाहिँ सामुदायिक वनहरूका चाहिँ कोडहरू अद्यावधिक गरिदिने। ए डिभिजन वन कार्यालय हो कि, बी प्रदेश वन निर्देशनालय हो कि, सी प्रदेश मन्त्रालय हो कि, डी वन तथा भूसंरक्षण विभाग हो है। तपाईँले चाहिँ कमेन्ट गर्नुहोस् यसको पनि है। यो सामुदायिक वनको कोड अद्यावधिक गरिदिने है, अद्यावधिक कसले गर्छ भनेर सोध्यो भने यो तपाईँले चाहिँ कसले गर्छ होला? सामुदायिक वनको कोड अद्यावधिक कसले गर्छ त भन्दाखेरि चाहिँ कसले गर्छ होला? कमेन्ट गर्नुहोस् त। सामुदायिक वनको कोड अद्यावधिक चाहिँ डिभिजन वन कार्यालयले गर्ने गर्दछ है। यो अन्तिममा चाहिँ यो सबै अन्तिममा चाहिँ कहाँ जान्छ त भन्दा चाहिँ अन्तिममा चाहिँ यो वन तथा भूसंरक्षण विभागमा जान्छ सबै कोडहरू। तर यो डिभिजन वन कार्यालयमा सामुदायिक वनको दर्ता गरिसके पछाडि चाहिँ अन्तिममा वन तथा भूसंरक्षण विभागमा जान्छ, तर पहिला डिभिजन वन कार्यालयले गर्ने हो भनेर सम्झिनु पऱ्यो है। डिभिजन वन कार्यालयको पनि वन तथा भूसंरक्षण विभागले नै गरिदिने गर्छ है। अर्को प्रश्न नम्बर 58 मा जाउँ। 58 नम्बरको प्रश्न यस प्रकार रहेको छ, त्रिफलाको उपयोगिता के हो भनेर सोधेको छ। त्रिफला भनेको तिनवटा फलहरूको चाहिँ सङ्गम भनौँ त्रिफला भनेको है। हर्रो, बर्रो र अमला। हर्रो, बर्रो र अमला भनेको चाहिँ के हो त? त्रिफला हो है। परीक्षामा कहिलेकाहीँ त्रिफला अन्तर्गत कुन कुन पर्छ भनेर सोध्यो भने हर्रो, बर्रो र अमला चाहिँ त्रिफला हुन् भनेर सम्झिनु पर्यो। अब त्रिफलाको उपयोगिता के का लागि त? ए स्मरण शक्ति बढाउनलाई हो कि, बी पुरानो ज्वरो हटाउनलाई हो कि, सी रक्तचाप घटाउनलाई हो कि, डी घाउ खटिरा लगाउनको लागि हो। तपाईँले कमेन्ट गर्नुहोस्। यो चाहिँ त्रिफलाको चाहिँ मुख्य रूपमा चाहिँ के का लागि गरिन्छ त भने यसको चाहिँ मान्छेको चाहिँ स्मरण शक्ति अथवा चाहिँ दिमागलाई चाहिँ अलिकति तेज गराउनको लागि चाहिँ मान्छेले सेवन गरेका हुन्छन् भनेर सम्झनु पऱ्यो है, स्मरण शक्ति बढाउनको लागि। अर्को प्रश्न नम्बर 59 मा जाउँ। यस प्रकार रहेको छ, वन तथा भूसंरक्षण विभागको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। यसको स्थापना कहिले भएको थियो त? यो ए विक्रमसम्म 2006, बी विक्रमसम्म 2008, सी विक्रमसम्म 2010, डी विक्रमसम्म 2012 भनेको छ। यसको चाहिँ विक्रमसम्म 2008 सालमा गरेको थियो है। वन विभाग थियो पहिलाको, पछि 75 पछाडि आएर चाहिँ नाम परिवर्तन गरेको। अहिले 60 नम्बरको प्रश्न जाउँ। यस प्रकार रहेको छ, राष्ट्रपति तराई मधेस संरक्षण विकास समितिको कार्यक्रम केबाट कार्यान्वयन हुन्छ भनेर सोधेको छ है। यो राष्ट्रपति यो एउटा यो पनि सङ्घीय वन तथा वातावरण मन्त्रालयको एउटा संस्थान समितिमै पर्छ यो पनि। यो चाहिँ केबाट चाहिँ कार्यान्वयन हुन्छ त भन्दा चाहिँ ए डिभिजन वन कार्यालयबाट हो कि, बी भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट हो कि, सी स्थानीय तहबाट हो कि, डी कार्यान्वयन निकायबाट हो। कसले चाहिँ यसको चाहिँ कार्यान्वयन गर्छ होला भने यसको पक्कै पनि कार्यान्वयन निकाय छ पाँचवटा होइन। सो कार्यान्वयन निकाय भनेर सम्झिनु पऱ्यो है। ल, 60वटा प्रश्न चाहिँ ड्याङ्ग तपाईँको सकिएको छ है। सो फेरि तपाईँलाई मैले भने लुम्बिनी प्रदेशको लागि क्लास हो भने क्लासको लागि चाहिँ यो नम्बरमा वाट्सएप गरेर चाहिँ क्लास जोइन गर्न सक्नुहुनेछ। सो संसार जित्नुभन्दा पहिले आफूलाई जित्नुहोस्, आफ्नो आलस्य र डरलाई चाहिँ हराउनुहोस्, अनि तपाईँहरूले चाहेको चाहिँ सफलता अवश्य के हुनेछ त तपाईँको नै हुनेछ है। सो तपाईँहरूले मजाले चाहिँ मेहनत गर्ने, अरू पछि आन्दोलनमा अरू अरू ठाउँमा चाहिँ जाने होइन तपाईँहरू विद्यार्थीवर्गहरूले चाहिँ है। नेगेटिभ मान्छेलाई जति तपाईँले चाहिँ सम्झाए पनि हुँदैन, नेगेटिभ मान्छेको दिमागमा सधैँभरि नेगेटिभ आउँछ है। नेगेटिभ मान्छेलाई चाहिँ त्यो सार्वजनिक रूपमा चाहिँ जथाभावी कमेन्ट गर्ने, नराम्रा कमेन्टहरू गर्ने, त्यस्ता नराम्रो ठाउँमा लाग्ने, नराम्रो सङ्गत गर्ने, तिनीहरू पछि छोडिदिनुहोस् है। किनभने संसारमा सबै एउटै मान्छे भएको भए एउटा हुन्थ्यो नि त। यो हाम्रो चाहिँ यो औँलाको हात पनि, हातको यो औँलाहरू हेर्नुहोस् त, एकै नासको छैन नि, फरक फरक छ। हो, मान्छे पनि त्यस्तै हो, फरक फरक सोचको फरक फरक विचारहरू भएका छन्। त्यही भएर तपाईँ चाहिँ कस्तो हुने भन्ने कुरा चाहिँ तपाईँ आफैले चाहिँ जनाउने हो। नेगेटिभप्रति कहिले पनि नेगेटिभप्रति अग्रसर हुने होइन। सो आफूले चाहिँ अहिले तपाईँले आन्दोलन, राजतन्त्र, गणतन्त्र पछि लाग्ने होइन, तपाईँहरू भनेको लोकसेवा तन्त्र पछि लाग्नु पर्ने हो है विद्यार्थीवर्गहरू। ल सबैले चाहिँ हामी फेरि नयाँ सेटसहित हामी फेरि उपस्थित हुनेछौँ। सो पुनः मैले रिक्वेस्ट गरेँ, च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। आगामी दिनमा चाहिँ युजफुल भिडियोहरू आउनेछन् र हामी नयाँ टपिकसहित भोलि फेरि उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते, शुभ रहोस् दिन सबैको, शुभ रहोस्, शुभ रहोस्। Have a great day everyone, शुभ रहोस् दिन।